चुनौतीको सामना गर्नु अत्यन्त आवश्यक छ। त्यो चुनौतीको सामना गर्न लागि पार्टी एक भएर जानु आवश्यक छ। अझै पार्टी बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउँछ। अझै पार्टीले नेतृत्व गरिरहनु पर्ने अवस्था छ, किनभनेदेखिलाई वैकल्पिक प्रजातन्त्रवादी पार्टी अझै बनिसकेका छैन। त्यसकारण यो पार्टी चाहिँ बलियो हुनु, यो पार्टीले चाहिँ जनताको विश्वास प्राप्त गर्दै जानु र त्यस अनुरूप पार्टीलाई बनाउनु अत्यन्तै आवश्यक छ। त्यस काममा पनि लाग्नु छ हामीले। र अन्तमा आज धेरै कुराहरू भन्नु प्रश्न छैन। आउँदा दिनहरूमा सबै कुरा गर्ने छु। आज ठुलो अभिभावक प्राप्त गरेको छु। म सबै साथीहरूले हामी सबै कुरा विश्वास दिलाउन चाहन्छु। सबै साथीको तर्फबाट पनि हामी नेपाली जनताको सेवा गर्नेछौँ। पार्टीका साथीभाइहरूलाई चाहिँ हामीहरूले पुरा पुरा न्याय दिनेछौँ। सुनवाई समिति छैन। अहिलेको संविधानमा सुनवाई समिति बनाउन दुईटा हाउस, अप्पर हाउस र लोवर हाउस, दुईटा हाउसको कमिटी बन्नुपर्ने प्रावधान छ। अब प्रान्तीय सरकार प्रान्तको इलेक्सन नभइकन, प्रान्त नभइकन अप्पर हाउस बन्न सक्दैन। त्यसलाई त्यसको कसरी त्यो ठाउँ पूर्ति गर्ने त्यो समस्या छ। धेरै कुराहरू चाहिँ नि संविधानको कार्यान्वयनमा समस्याहरू आउनेछन्।
पहिले नेताहरू कार्यकर्ता खोज्दै आउँथे, आजको मितिमा कार्यकर्ता नेतालाई खोज्दै आउँछन्। यो चुनौती हो, हेर्नुहोस्, यो चुनौती हो, ठुलो चुनौती हो। त्यो चुनौतीको सामना गर्न नै म आज तपाईँहरू समक्ष उभिएको हो। मबाट मात्रै हुँदैन, तपाईँहरू पनि त्यत्तिकै क्रियाशील हुनु पर्यो। तपाईँहरूले मलाई सुझाव दिनु पर्यो। महिला सङ्घ, तरुण दल, नेवी सङ्घ, यी सम्पूर्ण कुराहरू अब हाम्रो सभापतिज्यूको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। हुन त भनिन्छ अहिले the ball is in Sher Bahadur's court. उहाँले के गर्नुहुन्छ, उहाँले यो नेतृत्व कसरी लिएर जानुहुन्छ, यो तुष समाप्त पार्नु पर्यो भन्ने मेरो आग्रह मेरो सभापतिज्यूलाई पनि छ। हामीले स्थिरताको बाटो लिनु पर्यो। यो मध्यम मार्गी पार्टी हो, अरूको अस्तित्व मेटाउने हामीले होइन, उनीहरूको अस्तित्वलाई पनि जोगाउने नै हो। तर लोकतन्त्र जुन 70 वर्ष लाग्यो झन्डै झन्डै स्थापित हुनलाई, नयाँ संविधान आएको छ, त्यो लोकतन्त्र फेरि पनि नमासियोस्।